यहाँहरू सम्पूर्णलाई धन्यवाद एवं यो दीपावली 2075 को पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले सचिवज्यूले जुन कुराहरू गर्नुभयो, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो गच्छे अनुसार दक्षिणा राख्नको लागि अनुरोध गर्नुभयो। यसको लागि मैले एनआरएनए अलिन क्षेत्रीय समितिको अध्यक्षको नाताले मैले के कुरा राख्न गइरहेको छु भने, आज नेपालमा हरेक चाडपर्वहरू आडम्बरका कारणले गर्दाखेरि भयावह स्थिति आएको हामी सबैलाई जानकारी छ। त्यसो भएको हुनाले यो दीपावलीको आजको यो माहौलमा हामीले न्यूनतम एक दिराम दक्षिणा राख्न गइरहेका छौँ, न्यूनतम एक दिराम। किनभनेदेखि यहाँनिर आज हामीले यहाँहरू सम्पूर्णलाई आमन्त्रण गरेर हामीले दक्षिणा बटुल्नको लागि जस्तो यो एक किसिमको नकारात्मक असर नपरोस्, यो मैले अध्यक्षको हैसियतले यो भन्न चाहन्छु। किनभने हामीले यहाँ अलेनमा जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, विगतमा चाहिँ यसरी कुनै पनि सङ्घ संस्थाले यसरी सङ्गठित रूपमा, संस्थागत रूपमा यो एउटा माहौल बनाएर देउसी भैली खेलेको स्थिति त्यति जानकारी थिएन। र त्यसो भएको हुनाले यहाँ प्रेसरमा परेर यहाँहरूले चाहिँ दक्षिणाको लागि त्यो नसोचिदिनु होला र आफ्नो गच्छे अनुसार न्यूनतम एक दिरामदेखि दक्षिणा सबैले राखिदिनु होला। र यो दक्षिणा एक दिराम मैले किन पनि भन्न चाहेको भनेदेखि हाम्रो उपस्थिति पनि जनाउनेछ एक दिराममा, किनभने सबैको यहाँ हाम्रो उपस्थिति रहनेछ। र हामीले यसपालि सानो कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। हामीले अलेनवासी केही प्रतिष्ठित व्यक्तित्वहरूको नाममा पनि हामीले पत्राचार गरेका थियौँ र यहाँ के कुरा पनि सुन्न आयो र हामीले एउटा तितो अनुभव गर्न पायौँ भनेदेखि तपाईँहरू के को लागि कुन उद्देश्यले चाहिँ यसरी गर्न हामीलाई पत्राचार गर्नुभयो भन्ने खालको कुराहरू राख्नु भएको थियो। र हामीले पत्राचारमै पनि उल्लेख गरेका थियौँ कि हामीले हाम्रो रीतिरिवाज, परम्परा र संस्कृतिलाई जीवन्त राख्नको लागि हामीले देउसी भैलो कार्यक्रम लिएर आउँदैछौँ भनेर भनेका थियौँ। र उहाँहरूबाट केही महानुभावहरूबाट प्रवासी भूमिमा देउसी भैलो कार्यक्रमलाई त्यति साह्रो सद्भाव दिएको स्थिति पनि देखिएन। त्यही भएर हामी जति पनि प्रवासमा अलेनमा रहेका साथीभाइहरू छौँ, हामी जमघट गरेर एउटा रमाइलो माहौलमा हामी अहिले नाच्न गाउन गइरहेका छौँ। त्यसो भएको हुनाले यहाँ सम्पूर्णलाई पुनः एनआरएनए अलेन क्षेत्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब फेरि हाम्रो यो कार्यक्रम सुचारू गर्नको लागि हाम्रो सचिवज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
त्यस्तै गरी संविधान दिवस, त्यस्तै गरी कलाकार राष्ट्रिय कला मान सम्मान पनि गर्दै आएका छौँ। यो पनि हाम्रो लागि खुसीको कुरा हो। एउटा प्रवासको भूमिमा बसेर पनि हाम्रो राष्ट्रका गरगहना कलाकारहरूलाई बिर्सेका छैनौँ, चिन्तन मनन गरेका छौँ। त्यसका साथसाथै हामीले मान सम्मान पनि गरेका छौँ। त्यस्तै गरी हाम्रा विभिन्न समयमा विभिन्न ऋतुहरूको साथसाथै हाम्रो विभिन्न समयमा विभिन्न चाडपर्वहरूलाई हामीले एकनासले मनाएर गएका छौँ। अझै पनि हामी तिज मनाए पनि, दसैँ तिहार मनाए पनि अझै अनि बाँकी कार्यक्रम, बाँकी चाडपर्वलाई हामीले यस्तै मध्यनजर राखेर मनाउने सोचमा छौँ र हामी मनाउन पनि चाहन्छौँ। यसै अर्थमा म के भन्न चाहन्छु भने हामी स्वदेशमा बसे पनि, प्रदेशमा बसे पनि, प्रदेशका कुना कन्दरामा बसे पनि यो हाम्रो रीतिरिवाज, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो संस्कृति हामी कुनै पनि कुना कन्दरामा गरी भुल्ने छैनौँ। यी कार्यक्रमहरूलाई हामीले तदर्थ ताजाका साथ हामीले मनाउनेछौँ र चिन्तन मनन गर्नेछौँ भन्ने कुरामा हामी ढिक्क छौँ। अब हाम्रो आउने कार्यक्रम छठ पर्व छ, लोसार छ, त्यस्तै गरी अरू कार्यक्रम छ, तिनीहरूले पनि हामीले मध्यनजर राखेका छौँ, प्राथमिकताको रूपमा राखेका छौँ। यसको लागि हामी यो कार्यक्रमलाई हामी छुटाउनु छैनौँ भने एनआरएन अलिक क्षेत्रीय कमिटीको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट पनि यही भन्न चाहन्छु र सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई तिहारको शुभकामना, ह्याप्पी दिवाली। र फेरि पुनः हामी यसरी नै नाचगान गर्दै नृत्य गर्दै हाम्रै लोक संस्कृतिलाई अगाडि बढाउँदै सुचारू तरिकाले, निरन्तर तरिकाले, अविरल तरिकाले यही कार्यक्रम अगाडि बढाउन चाहन्छौँ भन्दै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु र शुभ दीपावली।
आहाई पर्दैन थाहा छ, आहाई यो अवसरमा, आहाई केही छिन्ना भएले, आहाई हाम्रै देशमा, आहाई हाम्रै माटोमा, आहाई हाम्रै घर आँगन, आहाई नाचेर गाउँ, आहाई जस्तो बाना, आहाई भाछ है हजुर, आहाई भाछ है हजुर, आहाई त्यसैले त आहाई नाचमा हजुर, आहाई नाचमा हजुर, आहाई नाचमा हजुर, आहाई नाचमा हजुर, आहाई नाचमा। आहाई नमरे बाँचे, आहाई कालले साँचे, आहाई यसै गरे, आहाई नाच्दै गाउँदै, आहाई रमाइलो पर्व, आहाई रमाइलो गर्ने, आहाई भन्दै हजुर, आहाई नटुङ्गाउ होला, आहाई सबैजनाले, आहाई लामो प्रतीक्षा, आहाई गर्नु भएको, आहाई चस्मामा लाग्यो, आहाई यसैले त, आहाई पुनः एकपटक, आहाई घर गाउँमा जस्तै, आहाई भन्ने कोसिस, आहाई गर्छु है हजुर, आहाई सबैजनाले, आहाई कसरी आउनु, आहाई कसरी बस्नु, आहाई वर्ष दिनको, आहाई तिहार पर्व, आहाई दीपावलीमा, आहाई हजुरहरूको, आहाई घर आँगनमा, आहाई नाच्दै गाउँदै, आहाई आएर पुग्यौँ, आहाई विदेशैमा, आहाई यसरी फैली, आहाई छोटो र मिठो, आहाई राम्रो नराम्रो, आहाई संस्कृति हजुर, आहाई कोसिस हामी, आहाई गरिमा हजुर, आहाई त्यसैले त, आहाई दीपावलीको, आहाई परोपकारे, आहाई।
छ है आहै ठिक उदाहरण, आहै यो पनि हो नि, आहै आउनुहुने, आहै सम्पूर्ण जनलाई, आहै नाच्न हजुर, आहै कहीँ र कतै, आहै छुट्नु भो कि, आहै करे करे, आहै कार्य कर्म, आहै अन्त्य अन्त्य, आहै तिरमा हजुर, आहै जान नाच, आहै नाच्न इच्छुक, आहै दीपावलीको, आहै तिहारैको, आहै नाच नाच्न, आहै तयार हुनु, आहै तयार हुनु।
नाम के हो भोलि? अमन
नाम।
अमन।
आहाई आशिष दिन्छौँ, आहाई यो देउसी भैली, आहाई आशिष लाग्ने, आहाई हाम्रो पुरानो, आहाई कथा छ है, आहाई कथा छ है, आहाई कथा छ है, आहाई कथा छ है। भेरीमा आहाई साह्रै रमाइलो, आहाई भएकोमा छ है, आहाई भर्खरै हाम्रो, आहाई पत्रकार मित्र, आहाई आइरहनु, आहाई यो दीपावलीको, आहाई उहाँलाई पनि, आहाई विशेष स्वागत, आहाई साथै लगायत, आहाई उपस्थित हुनु, आहाई हुने सम्पूर्णलाई, आहाई देउसरी भनौँ, आहाई सुर्मीलाई आहाई सुर्मीलाई भनौँ, आहाई भोरै पारी, आहाई सोरै मारी, आहाई यो दीपावली, आहाई सबैको घर घर, आहाई लक्ष्मी आहाई आँटेको पुगोस्, आहाई भन्ने हजुर, आहाई कामना गर्छौँ, आहाई कस्तो पर्व, आहाई बादल पारी, आहाई अल्यानैमा, आहाई यतिमा ठुलो, आहाई भेट र घाट, आहाई झोलीमा हजुर, आहाई रमाइलो गर्ने।